सो हेलो एभ्रिवान, अब हामी अप्टिक्समै कन्टिन्यू गर्दाखेरि लेन्स पढ्छौँ है त। लेन्स भनेको अप्टिक्सको मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो। रे अप्टिक्सबाट क्वेसन आयो भने लेन्सबाट क्वेसन पर्ने चान्स म्याक्सिमम हुन्छ, बुझ्यौ नि। लेन्सबाट क्वेसन आउन धेरै सम्भावना छ, त्यसैले लेन्स कहिल्यै पनि नछोड्ने। लेन्स चाहिँ एक्जामभन्दा एक दिन अगाडि लेन्स रिभाइज गरेर जाने, बुझ्यौ नि। एक्जामभन्दा एक दिन मात्र अगाडि छ तिमीहरू, केही पनि पढाएको छैन, केही पनि आउँदैन जस्तो छ। मस्ट रिभाइज टपिकहरू कुन हुन् भन्दाखेरि अरू सब्जेक्टका अरू होलान्, तर अप्टिक्सको चाहिँ लेन्स हो, बुझ्यौ नि। Lens is mandatory. ल लेन्स सुरु गरिहालौँ है त। लेन्स भनेको के हो, तिमीहरूले कसरी बुझ्छौ भन्दाखेरि तिमीहरूको आँखामा लगाउने चस्मा हो। चस्मा is also a lens, बुझ्यौ नि। तिमीहरूले आँखाको चस्मा, अब तिमीहरूको नेगेटिभ पावर छ भने यसरी फिल गर्दै जाँदाखेरि यो तिमीहरूको चस्मा भयो। तिमीहरूले के गर भन्दाखेरि छाम, टाउकोदेखि यसरी छाम्दै जाऊ, कस्तो छ भन्दाखेरि माथि मोटो हुन्छ अनि अलिअलि पातलो हुँदै गएको हुन्छ, अनि तल जाँदाखेरि मोटो हुँदै जान्छ। यतातिर के हुन्छ, मोटो छ, बुझ्यौ नि, झ्याप्पको छ, मोटो छ, यसरी पर्पेन्डिकुलरली छाम्दै जाँदाखेरि। अनि बिचमा कस्तो हुन्छ, पातलो हुन्छ, पातलो हुन्छ, अनि तल के हुन्छ, मोटो हुन्छ, बुझ्यौ नि। त्यो हाम्रो के भयो, लेन्स भयो। तिमीहरूको आँखाको लेन्स यसरी छाम्दै जाऊ ल, ट्रान्सभर्सली। अब हेर, अब त्यो तिमीहरूको फेरि पावर नेगेटिभको पावर छ भने मात्र हुन्छ है। पोजिटिभ पावरवालाले के गर्छौ, साइडमा पातलो, साइडमा पातलो अनि बिचमा मोटो पाउँछौ। यदि तिमीहरूको पोजिटिभ पावरको, तिमीहरूको हजुरबा हजुरआमाको बुवा आमाको पोजिटिभ पावरको हुन्छ चस्मा, तिमीहरूको चाहिँ युजल्ली नेगेटिभ पावरको हुन्छ। ल योबाट तिमीहरूले लेन्स भनेको के हो, आँखामा लगाउने चस्मा। हाम्रो माइक्रोस्कोपमा पनि लेन्सै हुन्छ, टेलिस्कोपमा पनि लेन्सै हुन्छ, त्यसैले लेन्सका एप्लिकेसन पनि धेरै छन्। र धेरै गफ नगरिकन लेन्स सुरु गरौँ। लेन्स के हुन्छ, दुई टाइपका लेन्स हुन्छन् है त। एउटा त हाम्रो convex lens. Convex lens भनेको के हो भन्दाखेरि के हो, बिचमा मोटो, बिचमा मोटो अनि साइड साइडमा के छ हाम्रो, साइड साइडमा पातलो भएको लेन्स, साइड साइडमा पातलो बिचमा मोटो भएको कुन लेन्स हो रे, कन्भेक्स लेन्स। यो लेन्सलाई हामी के भन्छौँ, बाई कन्भेक्स लेन्स। अब एक साइडतिर सिधा छ अनि अर्को साइडतिर यस्तो खालको छ भनेपछि त बाई, यो दुइटै साइडतिर चुच्चो भयो, यो एक साइडतिर प्लेन छ, अर्को साइडतिर कन्भेक्स छ भनेपछि plano convex lens, plano convex lens भयो हाम्रो। ल बुझ्यौ नि। अब त्यसपछि दुइटै यस्तो छ, एउटाको बढी छ अर्काको अझ बढी छ, चन्द्रमा जस्तो छ। यो चाहिँ हाम्रो के भयो, concavo convex lens, concavo convex lens. अब यो हेर, तिमीहरूलाई मोस्टली चाहिने भनेको कुन लेन्स हुन्छ, बाई कन्भेक्स अथवा बाई कन्केभ सोध्छ, प्लानो कन्भेक्स पनि बेला बेला सोध्छ है त। प्लानो कन्भेक्स अब तिमीहरूलाई कसरी गर्ने म तिमीहरूलाई एकछिनमा सिकाउँछु, यो खासै चाहिँदैन। अर्को कन्केभमा पनि सेम, कन्केभ लेन्स है त, यस्तो छ, दुवैतिर भित्र छिरेको छ, यो हाम्रो बाई कन्केभ भयो। एक साइडतिर सिधा, एक साइडतिर यस्तो छ, हाम्रो प्लानो कन्केभ भयो, यस्तो छ, यस्तो छ, यस्तो छ। ल भने हाम्रो कन्भेक्सो कन्केभ लेन्स, कन्केभ लेन्स। ल यो भयो हाम्रो लेन्सका टाइप्स। अब यो लेन्सका टाइप्सहरू जानेर तिमीहरूलाई खासै काम छैन, बुझ्यौ नि। अब तिमीहरूले लेन्सलाई बन्ने इमेजेसहरू थाहा पाऊ। लेन्स हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ सुरुमा कन्भेक्स लेन्सबाट सुरुमा कसरी बनाउने भनेर जेनरल प्रिन्सिपल्स थाहा पाऊँ। प्रिन्सिपल्स हाम्रो के हुन्छ, rules for image formation, image formation, rules for image formation हाम्रो के हुन्छ भन्दाखेरि यो एउटा लेन्स भयो, ल यहाँबाट आएको छ, प्यारलल टु प्रिन्सिपल एक्सिस छ भने कताबाट, फोकसबाट पास गर्छ। यो प्रिन्सिपल एक्सिस हो, यो अप्टिकल सेन्टर हो, त्यो त तिमीहरूले मिररमै पढेको छौ। यो के हो, प्रिन्सिपल एक्सिस, यो हाम्रो सेन्टर भयो, यो हाम्रो फोकस भयो। प्यारलल टु आएको छ भने फोकसबाट पास हुन्छ।
अनि फोकसबाट पास भएको छ, यो यता साइडको फोकस भयो, फोकसबाट पास भएको छ भने प्यारलल टु जान्छ, प्यारलल टु प्रिन्सिपल एक्सिस भएर जान्छ। अनि अर्को कुरो के छ भन्दाखेरि, अर्को कुरो प्रिन्सिपल एक्सिसबाट गएको छ भने जस्तो छ त्यस्तै जान्छ। यो कुरा त तिमीहरूले बुझेकै छौ मिररमा पनि। अब मिरर र लेन्समा के फरक छ भन्दाखेरि मिररको बेला जुन तिमीहरूले सेन्टर अफ कर्वेचरलाई 2F लेख्थ्यौ नि, सेन्टर अफ कर्वेचरलाई 2F, लेन्समा चाहिँ त्यो पाइँदैन है। तिमीहरूले थ्योरी एक्जाममा पनि तिमीहरूले यो लेखि नै रहेको हुन्छौ, मैले पनि +2 पढाइ गर्दाखेरि बेला बेला लेखिदिन्थेँ। मिररमा चाहिँ C equals to 2F, centre of curvature equals to 2F हुन्छ, बुझ्यौ नि? F equals to C by 2 अथवा R by 2 लेख्छौ है त। तर लेन्सको केसमा यो के भयो, मिररको केसमा चाहिँ हाम्रो यो C हो, सरी यो F हो, यो C equals to 2F हुन्थ्यो। तर लेन्सको केसमा के हुन्छ भन्दाखेरि यो F हो भने यो 2F हुन्छ, सेन्टर अफ कर्वेचर त्यसलाई भन्न मिल्दैन, बुझ्यौ नि? Radius of curvature is not equals to 2F, बुझ्यौ नि? सेन्टर अफ कर्वेचरको पोइन्ट 2F सँग इक्वल हुँदैन। अब F र 2F। अनि अर्को एउटा बुझ्नुपर्ने कुरा है, अर्को एउटा के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तिमीहरूले रियल इमेज कता बनेको थियो, यतै सेम साइडमा बनेको थियो नि मिरर पढ्दाखेरि। अब के हुन्छ लेन्समा भन्दाखेरि जुन रियल इमेज बन्छ नि, रियल इमेज हाम्रो एक्चुअल मिटिङ अफ रेज भएर त्यो चाहिँ कता बन्छ, यता पछाडिपट्टि बन्छ, अनि भर्चुअल इमेज चाहिँ अगाडिपट्टि बन्छ। बुझिरहेछौ नि? फरक के हुने रहेछ, C equals to 2F नहुने रहेछ। अनि मिररमा चाहिँ सेम साइडमा भयो भने रियल, यता भित्र मिररको भित्र भयो भने चाहिँ भर्चुअल थियो। अब यहाँ के हुने रहेछ, रियल इमेज चाहिँ लेन्सको उतापट्टि पारिपट्टि बन्ने रहेछ, अनि भर्चुअल इमेज चाहिँ लेन्सको वारिपट्टि बन्छ। बुझ्यौ नि कुरो? ल, यति कुरा दिमागमा राख्ने। यो चाहिँ के हो, बेसिक कुरा हो, यो त के लेख्नु छ र। ल, अब के हुन्छ भन्दाखेरि अब इमेजेसहरू हेरौँ न। इमेजेसहरू तिमीहरूले खासै दुःख गर्नु पर्दैन लेन्समा थाहा पाउनलाई, किनभने जे तिमीहरूले कन्केभ मिररमा पढ्यौ, कन्केभ मिररमा पढ्यौ त्यही नै कन्भेक्स लेन्समा हुन्छ, कन्भेक्स लेन्समा हुन्छ। फरक के हो रहेछ, कन्भेक्स यतापट्टि बन, पहिले हाम्रो यतापट्टि बन्यो भने रियल इमेज बन्थ्यो, अब यता भित्रपट्टि बन्ने रहेछ रियल इमेज। रियल इमेज भनेको के हो, the image formed by actual meeting of rays, बुझ्यौ नि? अब जस्तै मिररले त के गर्ने हो, रिफ्लेक्ट गर्ने हो, यहाँको लाइटले रिफ्लेक्ट गर्यो अनि यहाँ आएर एक्चुअलमा भेटे मानौ। अब यहाँ लेन्सले त के रिफ्लेक्ट गर्छ त, गर्दैन। लेन्स भनेको पनि ग्लासै हो, रिफ्र्याक्सनै गर्ने हो। रिफ्र्याक्सन गरेपछि उता गएर एक्चुअल मिटिङ हुने रहेछ, बुझ्यौ नि? त्यही भएर रियल इमेज लेन्समा भित्र भन्छ। यो कुरा बुझ्यौ भने टक्क बाँकी सब कुरो कन्केभ मिररको जे जे छ कन्भेक्स लेन्समा त्यही, कन्भेक्स लेन्समा जे छ कन्केभ मिररमा त्यही, अनि बाँकी अर्को के हुन्छ, कन्भेक्स मिररको कन्केभ लेन्समा। तर के लेख्न पाइएन यसमा, लेन्समा हाम्रो R equals to 2F अथवा C equals to C को ठाउँमा 2F लेख्न पाइएन, बुझ्यौ नि? ल, अब हेर कन्भेक्स लेन्सको हेर त याद छ कि छैन, एकचोटि रिभाइज गरौँ ल थोरै बिस्तारै, कहीँ जानुपर्ने हतार छैन हामीलाई। कन्भेक्स लेन्सको इमेज हेरौँ। ल, अलि सर्टकटमा हेरौँ ल। ल, SN image object लेख, इमेज लेख, इमेज लेख, अनि अर्को के लेख्छौ, इमेज। ल, इमेजको नेचर लेख्थ्यौ, सबै नेचर एकै ठाउँ। ल, अब हेर, कन्भेक्स लेन्स भनेपछि कन्केभ मिररको जे जति छ सबै कुरा त्यही नै हालिदिने। अब हेर, सुरुमा हाम्रो इन्फिनिटीमा अब्जेक्ट थियो भने के हुन्छ, कहाँ बन्छ, एफमा बन्छ। कस्तो बन्छ, रियल बन्छ, इन्भर्टेड बन्छ, रियल भएपछि इन्भर्टेड, अनि हाइली डिमिनिस्ड, हाइली डिमिनिस्ड, एकदमै सानो बन्छ, डिमिनिस्ड। त्यसपछि हाम्रो के भयो, फर्स्टको भयो।
बुझ्यौ नि? You is between infinity र 2f, u is less than infinity तर ग्रेटर देन 2f, 2f भन्दा ठुलो छ अनि इन्फिनिटी भन्दा सानो छ। भी कहाँ हुन्छ? भी हाम्रो कहाँ हुन्छ? एफ र 2f को बिचमा हुन्छ, एफ र 2f को। त्यसमा पनि त्यही त थियो, कन्भेक्स मिरर कन्केभ मिररमा पनि त्यही नै थियो, कन्भेक्स लेन्समा पनि हाम्रो के हुन्छ? त्यही नै हुन्छ। ल, त्यसमा के हुन्थ्यो हाम्रो? रियलै हुन्थ्यो, इन्भर्टेडै हुन्थ्यो अनि डिमिनिस्ड हुन्थ्यो है त। एक्जाममा बनाएर बस्न तिमीहरू भ्याउँदैनौ, याद चाहिँ गर्नै पर्छ। ल, अब थर्डको केस के थियो हाम्रो भन त। ल, थर्डको केस हाम्रो एक्ज्याक्टली 2f मा भयो भने यो पनि के हुन्छ? एक्ज्याक्टली 2f मै हुन्छ। अनि कस्तो हुन्छ? रियल हुन्छ, इन्भर्टेड त हुने नै भयो, अनि के हुन्छ? इक्वल साइजको हुन्छ, इक्वल साइजको हुन्छ। ल ल, क्वेसन नम्बर 4 मा लेख, u is between 2f र f, f र u is greater than f less than। ल भयो भने हाम्रो के हुन्छ? 2f र इन्फिनिटीको बिचमा भन्छ। यो को अपोजिट यो, अब अर्कोको अपोजिट अर्को आउँछ। यहाँ यु जहाँ थियो भी त्यहाँ थियो, यहाँ भी यु जहाँ छ भी ट्याक्कै त्यहीँ छ, बुझ्यौ नि? 2f र f अनि ग्रेटर देन 2f भनेर सम्झिनु। अब के हुन्छ यहाँ? रियल हुन्छ, रियल भएपछि के हुने भयो? इन्भर्टेड, उल्टोको पाल्टो हुने भयो, अनि के हुने भयो? ग्रेटर अथवा म्याग्निफाइड अथवा इनलार्ज, जे लेखे पनि भयो अङ्ग्रेजी। ल, ट्याक्क एफमा भयो भने exactly F 5, u equals to F। अब भिएफमा कुन बेला बनाएको थियो? इन्फिनिटीमा हुँदाखेरि। अब इन्फिनिटीमा के छ? अब्जेक्ट छ। भी इक्वल्स टु इन्फिनिटीमा हुन्छ, रियल हुन्छ अनि इन्भर्टेड हुन्छ, अनि के हुन्छ? हाइली म्याग्निफाइड हुन्छ, एकदमै धेरै इनलार्ज हुन्छ, म्याग्निफाइड हुन्छ। अब हेर, कन्भेक्स लेन्समा, कन्केभ मिररमा याद छ तिमीहरूलाई? अब कन्केभ मिररमा हाम्रो अर्को के थियो? U is less than F, F र अप्टिकल सेन्टरको बिचमा थियो है त। त्यो बेला के बनेको थियो? भर्चुअल इमेज बनेको थियो। भर्चुअल इमेजको कन्डिसन त्यही भएर हामीले के युज गरेका थियौँ? कन्केभ मिररलाई हामीले सेभिङ मिररको रूपमा युज गरेका थियौँ। भर्चुअल इरेक्ट हुन्छ अनि म्याग्निफाइड हुन्छ, बुझ्यौ नि? भर्चुअल हुन्छ, इरेक्ट हुन्छ अनि म्याग्निफाइड हुन्छ। ल, अब के को भयो? कन्भेक्स लेन्सको इमेज फर्म भइसक्यो। अब कन्केभ लेन्सको हेर, कन्केभ लेन्सको image formed by concave lens। ल, image formed by concave lens, यो पनि के छ? एकदमै सजिलो छ, अगाडिको जे थियो ट्याक्कै त्यही है। के छ यो? यो इन्फिनिटीमा भयो भने भी इक्वल्स टु एफ हुन्छ, अनि यसले बनाउने इमेज कस्तो हुन्छ थाहा छँदैछ, भर्चुअल हुन्छ, इरेक्ट हुन्छ अनि हाइली डिमिनिस्ड हुन्छ, सानो हुन्छ। अनि V equals to V less than infinity भयो भने u less than infinity भयो भने, u less than infinity भयो भने के हुन्छ? भर्चुअल हुन्छ between focus and pole, F and O, focus र अप्टिकल सेन्टरको बिचमा हुन्छ, एफ र ओ को बिचमा हुन्छ, भर्चुअल हुन्छ, इरेक्ट हुन्छ अनि डिमिनिस्ड हुन्छ, सानो इमेज बन्छ। यो त तिमीहरूले याद गर्न एनिहाउ पर्छ है, यो याद गर्नु पर्यो। ल, एकचोटि रिभाइज गर्ने हो त, मिररको लेन्सको सबैको रिभिजन हुन्छ यति भएपछि। कन्भेक्स लेन्स भनेको केसँग हुन्छ? कन्केभ मिररसँग। कन्केभ मिररमा पनि यस्तै केही टेबल बनाएको थियौँ हामीले, याद छ नि? ल, इन्फिनिटीमा भयो कहाँ रहेछ? फोकसमा रहेछ।
कस्तो हुने रहेछ? Real, inverted, highly diminished. यो तिमीले ट्रिक यसलाई कसरी सम्झिने हो भन्दाखेरि चाहिँ नि साइज के भइरहेछ? इन्क्रिज हुँदै गइरहेछ क्या। जबसम्म रियल बनिरहेछ नि साइज के हुँदै गइरहेछ? इन्क्रिज हुँदै गइरहेछ। छैन, सुरुमा हाइली डिमिनिस्ड बन्यो, त्यसपछि 2F र इन्फिनिटीको बिचमा ल्यायो डिमिनिस्ड बन्यो, एक्ज्याक्टली 2Fमा ल्यायो इक्वल साइजको बन्यो, अनि एफ र 2Fको बिचमा ल्यायो इन्लार्ज बन्यो, अनि एफमा ल्यायो हाइली म्याग्निफाइड बन्यो। रियल र इन्भर्टेड त छँदैछ। अब लेस देन एफमा ल्यायो भने के हुन्छ? भर्चुअल बन्ने भयो, बुझ्यौ नि? भर्चुअल किन बन्यो? किनभने इन्फिनिटीसम्म गइसक्यो, अब त रियल बन्ने ठाउँै छैन। त्यसरी याद गर्दा पनि हुन्छ। भर्चुअल बन्यो, इरेक्ट बन्यो, म्याग्निफाइड बन्यो। कन्केभ लेन्सको त दुईवटा छ कन्डिसन, इन्फिनिटीमा भयो एफमा, लेस देन इन्फिनिटी भयो एफ र अप्टिकल सेन्टरको बिचमा हुन्छ। ल अब लेख lens formula. Lens formula, lens formula भनेको के हो? मिरर फर्मुला जस्तै हो है। कस्तो हो रे? मिरर फर्मुला जस्तै हो। 1 by F equals to 1 by U plus 1 by V। ल मिरर फर्मुलामा चाहिँ हामीले साइन कन्भेन्सन लेखेको थिएनौँ, यहाँ साइन कन्भेन्सन हामीले रिभाइज पनि गर्छौँ है त। ल लेख साइन कन्भेन्सन, मिररको पनि लेख, लेन्सको पनि लेख। अब रियल इमेज छ भने, रियल इमेज छ भने हामीले के गर्छौँ? पोजिटिभ लिन्छौँ। भर्चुअल इमेज छ भने हामीले के लिन्छौँ? नेगेटिभ लिन्छौँ। क्वेसनले भर्चुअल इमेज छ भने नेगेटिभ लिनुपर्छ, लेन्समा पनि हो मिररमा पनि हो है त, सेम। रियल अब्जेक्ट छ भने के गर्ने? रियल अब्जेक्टमा छ भने पोजिटिभ लिने, भर्चुअल अब्जेक्ट छ भने, भर्चुअल अब्जेक्ट छ भने के गर्ने? नेगेटिभ लिने। ल यहाँसम्म ठिक छ, कुरा बुझिरहेछौ नि? ल रियल इमेज बनेको छ पोजिटिभ, भर्चुअल इमेज बनेको छ नेगेटिभ, रियल अब्जेक्ट छ पोजिटिभ, भर्चुअल अब्जेक्ट छ नेगेटिभ। ल यति साइन कन्भेन्सन बुझिसक्यो भने अब फोकल लेन्थ युको पनि भयो, युको पनि भयो, हाम्रो अब्जेक्टको पनि भयो, भीको पनि भयो। अब एफको साइन कन्भेन्सन हेर त, एफको साइन कन्भेन्सन अब कन्केभ लेन्स र कन्भेक्स मिररको सेम छ भनेपछि के हुने भयो भन्दाखेरि कन्केभ मिरर र कन्भेक्स लेन्सको के छ? सेम छ। कन्भेक्स लेन्सको के छ? सेम छ भनेपछि के लिनु पर्यो? सेमै लिनु पर्यो। साइन कन्भेन्सन के पोजिटिभै लिनु पर्यो। अनि कन्भेक्स मिरर र कन्केभ लेन्सको हाम्रो फोकल लेन्थ के लिनु पर्यो? नेगेटिभ लिनु पर्यो। यो कुरा बुझिरहेछौ नि? ल ल अब एउटा कुरो तिमीहरूलाई खासै सोध्दैन, तर एउटा कुरा अलिकति लजिक लगाऊ ल, म तिमीहरूलाई एउटा सिम्पल क्वेसन सोध्छु। म्याग्निफिकेसन जुन छ नि भी बाई you हो, यो पोजिटिभ हुन्छ होला कि नेगेटिभ हुन्छ होला कि कन्डिसन के कस्तो होला भन त। ल साइन कन्भेन्सन हामीले कस्तो लिने होला? ल यसको चाहिँ के हुन्छ भन्दाखेरि यदि अब हेर भी भर्चुअल छ अथवा you virtual छ भने के गर्नु पर्यो भन्दाखेरि सिम्पल छ, M equals to V by U लेख, अनि त्यसपछि यो भर्चुअल छ अथवा यो भर्चुअल छ भने के हुनुपर्ने भयो? त्यसको अगाडि माइनस लेख। भनेपछि कि त भी अर you negative भयो। अब यु भनेको अब्जेक्ट, अब्जेक्ट कसरी भर्चुअल हुनसक्छ भनेर तिमीहरूको दिमागमा क्वेसन आउला। अब्जेक्ट कसरी भर्चुअल हुनसक्छ त्यो हाम्रो सरोकारको विषय नै होइन। क्वेसनले भर्चुअल भनेको छ भन्यो, सकियो, बुझ्यौ नि? हुने चाहिँ कसरी भन्दाखेरि मिररमा आइरहेछ, यसको अगाडि हामीले कन्भेक्स लेन्स राख्थ्यौँ, यसो यसो भएर आयो भर्चुअल इमेज आयो यस्ता भने त भर्चुअल इमेज भर्चुअल अब्जेक्ट पनि हुन सक्ने रहेछ नि त। तर कसरी हुन्छ त हाम्रो कन्सर्नको विषय नै होइन। भी अथवा यु दुईवटा मध्ये एउटा मात्र नेगेटिभ छ भने के हुने रहेछ? म्याग्निफिकेसन हाम्रो नेगेटिभ हुने रहेछ।
भी अथवा यु दुईटा मध्ये एउटा नेगेटिभ हुनु पर्यो। दुइटै भयो, भी एन्ड you दुइटै भयो, दुइटै नेगेटिभ अथवा पोजिटिभ भयो भनेपछि नेगेटिभ नेगेटिभको रेसियो के हुने भयो? पोजिटिभ हुने भयो। अनि पोजिटिभ पोजिटिभको रेसियो पनि के हुन्छ? पोजिटिभै हुन्छ। सो म्याग्निफिकेसन के हुने भयो? पोजिटिभ हुने भयो। कसरी याद गर्ने भन्दाखेरि यु र भी को सेम साइन छ भने, सेम साइन छ भने के गर्नु पर्यो? के गर्नु पर्यो हामीले? पोजिटिभ लिनु पर्यो। डिफ्रेन्ट साइन छ भने के गर्नु पर्यो हामीले? म्याग्निफिकेसनको नेगेटिभ साइन लिनु पर्यो क्या। यु र भी सेम छ, यु पनि पोजिटिभ भी पनि पोजिटिभ, अथवा यु पनि नेगेटिभ भी पनि नेगेटिभ भयो भने हामीले के गर्नु पर्यो? सेम छ भने पोजिटिभ लिनु पर्यो, डिफ्रेन्ट छ भने नेगेटिभ लिनु पर्यो। You positive छ, भी नेगेटिभ छ, युजली त्यही नै हुन्छ है। You positive छ, भी नेगेटिभ हुन्छ, त्यो बेला चाहिँ हाम्रो म्याग्निफिकेसन हामीले माइनसमा लिनुपर्छ। यो साइन कन्भेन्सन चाहिँ तिमीहरूले प्र्याक्टिस गर्दा गर्दै आफै दिमागमा बस्छ है। अलिअलि यति जति याद गर्यो भने बाँकी कुरा प्र्याक्टिस गर्दा दिमागमा बस्छ। लेन्स फर्मुला भयो है त। एउटा क्वेसन गर्ने हो त, ल गर। A convex lens, concave lens, ल कति कन्भेक्स हुनु? Concave lens is of focal length an object is placed at 24 centimeter. The image distance and magnification is। ल हिसाब गर, निकाल कति आउने रहेछ है त। फोकल लेन्थ दिएको छ, अब्जेक्ट डिस्टेन्स दिएको छ, 1 by F equals to 1 by U plus 1 by V गर। अनि म्याग्निफिकेसनको फर्मुला लेन्स र मिररमा सेम हो है। फेरि म्याग्निफिकेसनको के फर्मुला, नयाँ फर्मुला आउला भनेर दिमागमा नलगाऊ, सेम हो फर्मुला, अनि त्यही फर्मुलाबाट निकालिहाल्छौ तिमीहरूले। ल के निकाल्यो भन त। ल 1 by F equals to 1 by U plus 1 by V। 1 by हेर एफ भनेको कति? 16 हो, 16 होइन है, 16 होइन, कति हो? माइनस 16 हो। Minus 16 equals to 1 by U, यो हाम्रो कति दिएको छ? 24 plus 1 by V। Sign convention हाल्न नबिर्सिने, बुझ्यौ नि? साइन कन्भेन्सन हाल्न नबिर्सिने। अब हेर, कन्भेक्स लेन्स अथवा कन्केभ मिरर, कन्भेक्स मिरर अथवा कन्केभ लेन्स भयो भने हाम्रो साइन कन्भेन्सन के छ? नेगेटिभ छ, बुझ्यौ नि? कन्केभ लेन्सलाई हामीले के गरे, के छ? कन्केभ लेन्सलाई हाम्रो साइन नेगेटिभ छ। ल अब भन त, अब हिसाब कन्टिन्यू गर न। 1 by V equals to 1 by 24 plus 1 by 16। यस्तो हुन्न है त। यस्तो म्याच छ भने तिमीहरूको अलिकति कुरो बिग्रिन्छ। के गरेको यो मैले? ल 1 by V equals to minus 1 by 16 minus 1 by 24। ल माइनस कति हुने भयो? 8 2 जा 16, 8 3 जा 24। एलसिएम कति आउँछ निकाल त। 8 2 जा 16, 8 3 जा 24, 8 8 2 जा भनेपछि minus 3 minus 2 minus 3 minus 2 divide by 8 into 6 8 5 48, 8 6 48, 16 3 जा 48, 24 2 जा 48। ल ठिक छ, 8 6 जा 48 भनेपछि minus 5 by 48। 1 by V equals to minus 48 divide by 5, 5 9 जा 5 9 जा 45 माइनस 9.6 सेन्टिमिटर। ल हिसाब यही हो कि होइन? ल मिल्यो कि मिलेन हिसाब? अब यो माइनस किन आयो भन्दाखेरि यो माइनस साइनले के सिग्निफाई गर्यो भन त? ल माइनस साइनले भी माइनस आयो भनेपछि के हुने भयो? हाम्रो इमेज के छ? इमेज भर्चुअल छ, भर्चुअल छ। अब यो त तिमीहरूले यसै पनि थाहा थियो। कसरी थाहा थियो भन्दा त अब्जेक्ट रियल छ अनि हामीलाई कन्केभ लेन्स भनेको छ। कन्केभ लेन्सले कहिल्यै रियल इमेज बनाउँछ त? बनाउँदैन, भर्चुअल इमेज मात्र बनाउँछ। भर्चुअल इमेज भयो भने कति आउँछ? माइनसमै आउँछ। अब म्याग्निफिकेसन पनि निकाल, रेसियो गर निकालौँ। M equals to V by U भयो। भी भनेको हाम्रो कति छ? -48/5। You कति छ हाम्रो? 24, 24 2 जा 48 माइनस 2/5 भनेपछि -2/5। म्याग्निफिकेसन के हुन्छ? न्युमेरिकल भ्यालु अफ म्याग्निफिकेसन मैले उता लेन्समै मिररमा पढाएको थिएँ। 1 आयो भने same size, same size. Magnification greater than 1 आयो भने मोडुलस है। साइनले त हाम्रो रियल भर्चुअल मात्र भन्ने हो, साइनको नत्र भ्यालुमा मात्र काम छैन। ग्रेटर देन 1 आयो भने हाम्रो इनलार्ज, साइज ठुलो भयो, इमेज साइज के हुन्छ? इन्क्रिज हुन्छ। अनि magnification is less than 1 भयो भने इमेज साइज के हुन्छ? डिक्रिज हुन्छ। ल भनेपछि हामीलाई के थाहा छ? यो -2/5 भनेको त -0.4 भनेपछि लेस देन 1 छ, इमेज साइज डिक्रिज छ, डिमिनिस्ड इमेज छ। यो त हामीलाई पहिल्यै थाहा थियो। कसरी थाहा थियो भन त? किनभने त्यसले इन्लार्ज इमेज त बनाउँदै बनाउँदैन। ल फेरि क्वेसन लेख, भ्यालु के लेख? भ्यालु सब सेम लेख। अब कन्भेक्स लेन्स लेख। योपालि कन्केभको गऱ्यौँ, अब एउटा कन्भेक्स गऱ्यौँ। A convex lens, convex lens is of focal length 16 centimeter. An object is placed at 8 centimeter away from the center. The image distance. Image distance सोध्ला कि त म्याग्निफिकेसन सोध्ला? Distance and magnification are, magnification are. ल अब यो के गर? कन्भेक्सलाई गर। कन्भेक्सको लागि चाहिँ के गर? पोजिटिभ फोकल लेन्थले गर है त। तिमीहरूलाई डिफरेन्स थाहा पाउन पनि सजिलो हुन्छ। ल फोकल लेन्थ 16 सेन्टिमिटर भनेको छ। एफ भनेको के छ? 16। पोजिटिभ कि नेगेटिभ? जब क्वेसन देखिन्छ नि लेन्सको अथवा मिररको फोकल लेन्थ दिन्छ, त्यो त्यसरी आँखा तन्काएर के हेर्नु पर्यो भन्दाखेरि साइन कन्भेन्सन हेर्नु पर्यो, बुझ्यौ नि? Concave mirror, convex lens, positive. के अरे? Concave mirror, convex lens, positive, बाँकी रहेको नेगेटिभ। सिम्पल छ। Concave mirror, convex lens, positive. Convex lens भने पनि कन्केभ मिरर भने पनि पोजिटिभ। ल मिरर भनेर क्वेसन सोध्यो भने पनि तिमीहरूले गर्न सकि नै हाल्छ, बुझ्यौ नि? ल ल लेख। एफ भनेको 1 by F equals to 1 by U plus 1 by V। 1 by F भनेको 16 equals to 1 by 24 plus 1 by V। V equals to 1 by 16 minus 1 by 24 भनेको 3 माइनस 2 बाई 48 हुने भयो। भनेपछि 1 बाई 48, 48 हुने भयो, ठिक छ? 3 3 माइनस 2, 48 सेन्टिमिटर हुन्छ। 3 3 गुणा छ कि छैन? F by 2, 3 F by 2, ठिक छ। 3 into 16 divide by 2, त्यो चाहिँ 24 हुनुपर्ने त। 3 3 minus 2 ठिकै होला। ल ल हिसाब ठिक छ नि, 16 3 जा 6 3 जा 18 48 ठिक छ। ल अब म्याग्निफिकेसन के भने भयो, भी बाई you भनेपछि 48 बाई कति छ हाम्रो you, 8 छ, 8 हाफ छ नि त, ओके ल 8 छ भनेपछि 8 5 48, 8 6 जा 48। अब एउटा क्वेसन लेख, यो चाहिँ हिसाब होइन। The minimum distance between image and object in concave lens, convex lens, in convex lens is A मा लेख 2F, B मा लेख 3F, C मा लेख 4F, ल D मा लेख 0। यसको एन्सर भन त ल मलाई। अब अलिकति दिमाग लगाऊ, दिमाग लगाऊ, सोच सोच। ल यसको एन्सर के हुन्छ भन्दाखेरि यसको एन्सर हुन्छ हाम्रो 4F हुन्छ, बुझ्यौ नि। अब हेर, कन्भेक्स लेन्स भनेको छ। अब यो भयो, यहाँ 2F मा अब्जेक्ट छ भने के भन्ने भयो, उता गएर 2F मै बन्छ, 2F मै बन्छ, यो लाइन साइन गर्नु पर्दैन, 2F मै बन्छ, सेम साइजको बन्छ। अब यहाँबाट यहाँ डिस्टेन्स कति छ, 2F को छ, यहाँदेखि यहाँ 2F छ। सो मिनिमम डिस्टेन्स के हुने रहेछ, 4F हुने रहेछ। अब यहाँ हेर, 2F को भित्र अब्जेक्ट छ, 2F को भित्र अब्जेक्ट छ भने के हुने भयो, 2F को भित्र अब्जेक्ट छ भने जाने भयो, अनि 2F भन्दा टाढा अब्जेक्ट इमेज बनाउँछ कि होइन, 2F भन्दा टाढा इमेज बनाउँछ कि बनाउँदैन, बनाउँछ नि। ल 2F भन्दा टाढा इमेज बनाएपछि यहाँ र यहाँ 4F भन्दा कम आउन सक्दैन के। So minimum distance is 4F। अब एउटा नोट लेख त, एउटा नोट लेख त, the minimum distance between object and image in a 8 भनेर मैले कति राखेँ, 24 राखेको छु, 8, त्यही भएर पो यो क्वेसनमा 24 बनाऊ ल, 24 सेन्टिमिटर मैले माथिको क्वेसन राखेको छु, ठिक छ। ल minimum distance between object and image in a के गर, concave mirror, concave mirror is minimum distance between object and image in a concave mirror is 0। यो पनि सम्झिराख, किन 0 भयो थाहा छ नि। लेन्समा पो यताको 2F बाट भएको इमेज यता भित्रपट्टि बन्छ, मिररमा त के हुन्छ, मिररमा त यता 2F छ भने सेम साइडमा बन्छ नि त रियल इमेज। हेर त डिस्टेन्स कति हुने रहेछ मिररमा, 0 हुने रहेछ है त। ल यति कुरा याद गर्नु। अनि त्यो माथिल्लो क्वेसनलाई मैले 8लाई 24 लेखिदिएछु, यो 24 बनाऊ ल। मैले माथिल्लो क्वेसनसँग अलिकति दिमागमा म्याक्स गरिदिएको छु, क्वेसन मजाले हेरिनँ, ठिकै छ। 8 गर भने त भर्चुअल इमेज आउँछ, 8को वाला गर्दा पनि हुन्छ, भर्चुअल इमेज आउँछ, माइनस आउँछ भी। ल अब लेख lens makers formula, lens makers formula, lens makers formula, lens makers फर्मुलामा के हुन्छ, लेन्स मेकर फर्मुलामा के हुन्छ भन्दाखेरि एउटा फर्मुला छ, डेरिभेसन तिमीहरूलाई चाहिँदैन। 1 by F equals to mu minus 1 1 by R1 plus 1 by R2। यो म्यु भनेको के हुन्छ भन्दाखेरि चाहिँ यो म्यु 2 भयो, यो म्यु 1 भयो भने mu equals to mu 2 by mu 1 है त। Mu equals to mu 2 by mu 1। तिमीहरूले यसरी पढ्यो भने किन सजिलो हुन्छ भन्दाखेरि कुनै अगाडि यहाँ एयर आयो भने त ठिक छ, mu equals to mu. Water आयो भने के हुने भयो? वाटर आयो भने तिमीहरूलाई सम्झिन सजिलो हुने भयो यसरी गऱ्यो भने। नत्र कता म्यु 2 बाई म्यु 1 कि mu 1 by mu 2, mu glass by mu water कि mu water by mu glass, तिमीहरू कन्फ्युज हुन्छौ। यसरी याद गऱ्यो भने सजिलो हुन्छ। ल अब एउटा क्वेसन लेख त, अ बाइकन्भेक्स लेन्स। अब यहाँ हेर, 1 बाई एफ भनेको थाहा छँदैछ, म्यु भनेको तिमीहरूलाई थाहा छँदैछ, रिफ्र्याक्टिभ इन्डेक्स, R1 र R2 भनेको के हो भनेर तिमीहरूको दिमागमा आउला। लेन्समा के हुन्छ, यो एउटा छ, यो मिरर, यो मान्नु यो एउटा छ अनि यो अर्को छ, बुझ्यौ नि? यो एउटा साइड भयो, यो अर्को साइड भयो, यो पनि एउटा कुनै सर्कलको पार्ट हो, यो एउटा साइड पनि सर्कलको पार्ट हो, यो अर्को साइड पनि सर्कलको पार्ट हो। सर्कल मेरो हेर अन्डा जस्तो छ तर सर्कलै हो। ल के हुने भयो भन्दाखेरि एउटाको रेडियस अफ कर्वेचर R1, अर्काको रेडियस अफ कर्वेचर के हुने भयो? R2 हुने भयो है। रेडियस अफ कर्वेचर दुईटाको के हो? रेडियस अफ कर्वेचर हो। ल बाइकन्भेक्स लेन्स विथ के छ? Radius of curvature, radius of curvature 24 centimeter and focal length, focal length त तिमीहरूलाई निकाल्न लगाउने हो, एन्ड रिफ्र्याक्टिभ इन्डेक्स इक्विकन्भेक्स लेख ल, with 24 centimeter and refractive index के हुन्छ? 3/2 is present in front of you, is present। ल the focal length is, यसको फोकल लेन्थ के गर मजाले निकाल, बुझ्यौ नि? ल अब गर निकाल त। ल अब 1 by F equals to mu minus 1, 1 by R1 plus 1 by R2। केही भनेको छैन भने दुईटा इक्विकन्भेक्स भनेर लिने है त। नर्मल्ली इक्विकन्भेक्स भनेर दिएको हुन्छ, इक्विकन्भेक्स भन्नु भने त ठिकै छ, केही भनेन, एउटा मात्र भ्यालु दिएको छ भने इक्विकन्भेक्स भनेर एज्युम गर्ने। भनेपछि R1 र R2 बराबर छन्, equals to 3/2 minus 1, 3/2 minus 1, 1 by R1 24 plus 1 by 24 भनेको 1 by 2 into 1 by 12 भनेको F भनेको के हुने रहेछ? 24 सेन्टिमिटर हुने रहेछ, बुझ्यौ नि? ल अब लेख biconvex lens have radius of curvature, biconvex lens have radius of curvature कति हुन्छ? R1 भनेको 30 सेन्टिमिटर एन्ड R2 बराबर 15 centimeter. Its refractive index is 3/2। Find the focal length. Focal length. मैले किन कन्केभको गराइरहेको छैन भने कन्केभको अलिक कमै सोध्छ। कन्केभको गऱ्यो भने फर्मुला सेम हो, अगाडि साइनमा माइनस लेख्दिनँ। माइनस किन लेखेको? हामीलाई सजिलो होस् हिसाब गर्न भनेर लेखेको है। त्यस्तो धेरै दिमाग लगाउनु पर्ने क्वान्टम मेकानिक्स छैन।
तिमीहरूलाई कन्भेक्सकै बढी सोध्छ त मैले कन्भेक्सकै बढी गराउँछु। यसको एन्सर गर ल। ल के छ? 1 बाई एफ भनेको म्यु माइनस 1, म्यु भनेको कति छ? 3 बाई 2 माइनस 1 भनेको एकलट फर्मुला लेख्थ्यौँ, 1 by R1 plus 1 by R2। सिधा फर्मुला लगाउने, 1 by 2 into 1 by 15 plus 1 by 30, त्यो भनेको 2 by 30 plus 1 by 30 हुने भयो। 1 by 2 into 3 by 30 भनेपछि एफ भनेको कति हुने रहेछ? 20 सेन्टिमिटर हुने रहेछ है त। ल अब एउटा अर्को क्वेसन हेर। A plano convex lens, a plano convex lens of radius of curvature कति छ हाम्रो? Of convex surface is 10 centimeter, is 10 centimeter, and the focal length of lens is, and the focal length of lens is 30 centimeter. The refractive index of the material will be ल लेख अप्सन ए मा लेख 1.5, अप्सन बी मा लेख 1.66, सी मा लेख 1.33, अप्सन डी मा लेख 3। ल अलिकति दिमाग लगाऊ त। ल 1 by F equals to mu minus 1, 1 by R1 plus 1 by R2। यहाँसम्म तिमीहरू सबले गर्यो, यो पनि तिमीहरूले फर्मुला लगायो। अब तिमीहरूले के भनेको छ यो क्वेसनले? बाई कन्भेक्स भनेको छ? छैन। कस्तो भनेको छ? प्लानो कन्भेक्स भनेको छ। ल यस्तो छ अरे, यसको रेडियस अफ कर्वेचर त थाहा छ हामीलाई, कति दिएको छ हेर क्वेसनमा, 10 सेन्टिमिटर दिएको छ। यसको रेडियस अफ कर्वेचर त हामीले 10 सेन्टिमिटर दिएको छ। भनेपछि यो एउटा 10 सेन्टिमिटर रेडियस भएको सर्कलको पार्ट हो भनेर भनेको हो कि होइन? यो एउटा 10 सेन्टिमिटरको रेडियसको सर्कल भएको पार्ट हो। यो के छ हाम्रो? प्लेन छ, सिधा लाइन छ। सिधा लाइनले तिमीहरूले यसको सर्कल बनाउँदै जाऊ, एक्सपान्ड गर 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 गर, अझै गर। कहिले यो सर्कल बन्छ? बन्दैन है त। तिमीहरूले बुझ्नुपर्ने के कुरा हो भन्दाखेरि जब यो थ्योरिटिकल्ली जब यो सर्कल बन्छ तब रेडियस के हुन्छ? इन्फाइनाइट रेडियसको सर्कल बन्छ क्या, बुझ्यौ नि? एउटा स्ट्रेट लाइन छ भने यो सर्कल इन्फाइनाइटको रेडियसको सर्कल बन्छ, कहिले पनि बन्दैन त्यसको अर्थ, बुझ्यौ नि? त्यही भएर प्लानो कन्भेक्स भनेको छ भने प्लानोको ठाउँमा तिमीहरूले इन्फिनिटी राख्नु पर्यो आर। यो कुरा बुझ। ल अब त केही छैन, म्यु माइनस वान छँदैछ हामीसँग, वान बाई are one हाम्रो 10, one by R two infinity भयो, one by R two, R two infinity भएपछि के हुने भयो, वान बाई एफको भ्यालु पनि दिएको होला वान बाई थर्टी। ल one by thirty, one by thirty equals to mu minus one times one by ten. One by infinity भनेको जेरो हुन्छ, म्यु माइनस वान भनेको वान बाई थ्री, म्यु भनेको फोर बाई थ्री भनेको 1.33 हुने रहेछ हाम्रो एन्सर। बुझ्यौ नि? ल 1.33 हुने रहेछ हाम्रो एन्सर। गाह्रो छ त क्वेसन? छैन नि। ल अब अर्को के गर्छौ, अर्को एउटा क्वेसन गरौँ कि अब कति भयो? ल लेख कम्बिनेसन अफ लेन्स, पावर लेख सुरुमा, पावर अफ लेन्स। तिमीहरूले कति पावरको चस्मा लगाएको छौ? अब अहिलेको केटाकेटीहरूको आँखामा मजाले चस्मा त भइ नै हाल्छ। तिमीहरूको आँखामा छैन भने तिमीहरूको साथीहरूको आँखामा छँदैछ। चस्मा नभएको त मान्छे आजकल खासै छैन, मेरोमा चाहिँ छैन है। मेरो चाहिँ पावर ठिक छ, बेला बेला चेक गरेर राख्छु म। ल पावर के हुन्छ? One by focal length. Focal length भनेको के हो? मिटरमा भयो भने युनिट अफ पावर के हुन्छ? के हुन्छ? वाट हो कि पावर अफ लेन्स के हुन्छ? डायोप्टर हुन्छ है त, डायोप्टर। अब मलाई यो फर्मुला ठिकै लाग्दैन क्या, वान बाई फोकल लेन्थ गर एफलाई मिटरमा लाग्यो। फेरि हाम्रो के छ, रे अप्टिक्सको क्वेसन हाम्रो सधैँ सेन्टिमिटरमा दिन्छ, त यो गाह्रो हुन्छ। मिटरमा भयो भने वान बाई एफ हो, तर सेन्टिमिटरमा भयो भने हन्ड्रेड बाई एफ हो। सेन्टिमिटरमा एक स्टेप बच्छ है त, हन्ड्रेड बाई एफ गऱ्यो भने एफलाई सेन्टिमिटरमै राख्न पाइयो अनि हिसाब पनि सजिलो हुन्छ। वान बाई 0.25 गर्न सजिलो कि हन्ड्रेड बाई 25 गर्न सजिलो भन त तिमीहरू? 25 सेन्टिमिटर दिएको छ भने हन्ड्रेड बाई 25 गर्न सजिलो। त्यही भएर म चाहिँ दोस्रो फर्मुला प्रिफर गर्छु है त। ल लेख एउटा question, a convex lens, a concave lens लेख ल। A concave lens has a focal length of कति लेख 20 centimeters. The power of lens is A मा लेख 0.5, B मा लेख माइनस 0.5, C मा लेख 5, D मा लेख माइनस 5। ल पावर भनेको के हो रे? 100 by focal length 100 by 20 हुने भयो, 5 भनेर अप्सन सी टिक लगाउने जतिको सबैको गयो। कन्केभ लेन्स भनेको छ, कन्केभ लेन्सको के हुन्छ? फोकल लेन्थ प्लस कि माइनस? कन्भेक्स लेन्सको के थियो सम्झ त? कन्भेक्स लेन्स र कन्केभ मिररको के थियो? मिररको पोजिटिभ फोकल लेन्थ थियो। पोजिटिभ फोकल लेन्थ भएपछि के हुने भयो हाम्रो कन्केभ लेन्सको हाम्रो फोकल लेन्थ के हुन्छ? कन्केभ लेन्सको हाम्रो फोकल लेन्थ हाम्रो नेगेटिभमा हुन्छ। भनेपछि नेगेटिभ फोकल लेन्थ भएपछि त यो त माइनस 20 हो नि त, होइन त? अनि पावर हाम्रो कति भयो? माइनस 5 हुने भयो। अप्सन डी is हाम्रो के हुने भयो? Right answer. बुझ्यौ नि? ल अब लेख combination of lens, combination of lens. Combination of lens भनेको के हो? मतलब अब हेर, यो एउटा लेन्स छ, अब यो एउटा अर्को लेन्स छ, अथवा यो एउटा लेन्स छ, यो अर्को लेन्स छ। यसलाई टक्क जोडेर तिमीहरूले सँगै राख्यौ, जोडेर तिमीहरूले के गर्यौ, सँगै राख्यौ। अथवा यस्तो छ, एउटा छ योसँग टाँसिएको अर्को छ, ल ल तिमीहरूले जोडेर सँगसँगै राख्यौ। अब के हुन्छ भन्दाखेरि लेन्स कम्बाइन भयो। लेन्स कम्बाइन भएपछि के हुन्छ भन्दाखेरि पावर is some. P भनेको के हुन्छ, P1 plus P2 plus P3 plus dot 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 dot, तर विथ साइन है, के अरे विथ साइन। ल बीमा लेख। अनि पावर भनेको के हो, 1 by focal length, 1 by F भनेको 1 by F1 plus F2 plus 1 by F3। ल अब एउटा क्वेसन लेख त यो कम्बिनेसनबाट, पावर सम, त्यहाँबाट 1 बाई एफ लेख्न पाइ नै हाल्यो। पावर चाहिँ सर्र जोड्ने भनेर सम्झिनु। A concave lens of focal length 20 centimeter is in contact with convex lens of focal length 25 centimeter. The resultant, the net power is given by, ल गर है त, गर। ल कन्केभ लेन्सको हाम्रो पावर के हुने भयो, पी कन्केभ, कन्केभ लेन्सको 100 बाई 20 हो त, होइन, -20 भनेपछि -5 हो रहेछ। पावर अफ हाम्रो के हुन्छ, कन्भेक्स लेन्स, कन्भेक्स लेन्स भएको के हुने भयो, 100 बाई 25 भनेपछि त्यसको +4 हुने भयो। पी नेट भनेको के हुन्छ, P1 plus P2, अब के हुने भयो, -5 प्लस 4 भनेपछि -1। बुझ्यौ नि? लेन्स हेर्ने त्यो अनुसार साइन कन्भेन्सन हाल्न नबिर्सिने। तिमीहरूलाई the power of concave lens is 5 diopters भनेर दियो भने त्यो -5 हो, बुझ्यौ नि? +5 होइन, -5 हो। तिमीहरूलाई कन्फ्युज गर्न खोजेको। कुन लेन्स दिएको छ त्यो मजाले हेर्नुपर्छ, त्यो हेरेन भने आएको सजिलो मार्क्स पनि गायब हुन्छ। त्यो कुरा चाहिँ नबिर्सिनु है। अब यो कुरा चाहिँ खासै सोध्दैन, त्यही पनि लेख, लेन्स एट अ डिस्टेन्स, डिस्टेन्समा चाहिँ के हुन्छ भन्दाखेरि 1 by F equals to 1 by F1 plus 1 by F2 minus X by F1 F2, D by F1 F2, X नलेख, D by F1 F2 लेख। ल के भनेको भन्दाखेरि चाहिँ जुन हाम्रो इनिसियल फर्मुला थियो त्यसमा चाहिँ हाम्रो के भएको थियो, चपक्क टाँसिएका थियो क्या लेन्सहरू चाहिँ। अब के हुने भयो, यो हाम्रो एउटा लेन्स भयो, यो हाम्रो अर्को लेन्स भयो, यिनीहरू चाहिँ सँगै टाँसिएका चाहिँ छैन, यिनीहरू अलिक टाढा छन्। त्यो बेला कुन फर्मुला लगाउने, यिनीहरूको बिचको डिस्टेन्स डी हो, तब यो फर्मुला लगाउने। कुरा बुझ्यौ नि? यो चाहिँ खासै सोध्दैन है, मासतिरसम्मको चाहिँ लेन्सको कम्बिनेसन चाहिँ सोध्न सक्छ। ल अहिलेसम्म हामीले के के पढ्यौँ एकचोटि सर रिभाइज गरौँ ल लास्टमा। ल सबैभन्दा सुरुमा हामीले लेन्सहरू हेऱ्यौँ। लेन्सहरू तिमीहरूलाई बनाउनु राख्नु पर्दैन है त। रुल्स फर इमेज फर्मेसन त मिररमा पनि पढेको, 8-9 देखि पढि नै रहेछौँ हामी।
कन्केभ मिररको के हुन्छ इमेज? कन्भेक्स लेन्स, कन्केभ मिररको र कन्भेक्स लेन्सको सेम हुन्छ। यो दुइटाको फोकल लेन्थ के हो रे? फोकल लेन्थ के हुन्छ हाम्रो? पोजिटिभ हुन्छ। यो दुइटाको हाम्रो के हुन्छ? फोकल लेन्थ के हुन्छ? नेगेटिभ हुन्छ। बुझ्यौ नि? यो इन्टिग्रेटेड गरेर पढ्यो भने अलिक सजिलो हुन्छ लेन्स र मिररलाई। कन्भेक्स लेन्सको ट्याक्क कन्केभ मिररको जे छ त्यही छाप्ने, कन्केभ लेन्सको कन्भेक्स मिररमा जे छ त्यही छाप्ने। फरक के हो रहेछ? फरक हाम्रो सेम साइडमा बन्ने रहेछ मिररमा, तर लेन्समा चाहिँ पारिपट्टि बन्यो भने रियल इमेज, मिररमा सेम साइडमा बन्नु पर्यो रियल इमेज भन्नलाई। अब अर्को के छ? लेन्स फर्मुला त तिमीहरूले गरेकै हो। साइन कन्भेन्सन मजाले पढ्नु पर्यो है। साइन कन्भेन्सन मैले त्यही भएर यहाँ अलिक डिटेलमा भनेको, किनभने यहाँसँग गऱ्यो भने मिररसँग पनि कोरिलेट गर्न अलिक सजिलो हुन्छ क्या। त्यही भएर यहाँ छ साइन कन्भेन्सन। यो साइन कन्भेन्सन कहिले पनि नबिर्सिनु। कुन लेन्स कुन मिरर भनेको छ त्यही अनुसार फोकल लेन्थ राख्नु। अब हेर, भर्चुअल इमेज भनेको छ भने माइनस राख्न कहिले पनि नबिर्सिनु। क्वेसन हेर्नु है त, लेन्सको क्वेसन मजाले हेर्नु। त्यही भएर एउटा शब्द तिमीहरूले देख्दैनौ, नेगेटिभलाई पोजिटिभ हानिदिन्छौ अनि -0.25 आउँछ सजिलो क्वेसनमा। त्यही भएर साइन कन्भेन्सन चाहिँ कहिल्यै पनि नबिर्सिनु है त। नबिर्सिने सबैभन्दा सजिलो तरिका भनेको चाहिँ घोक्ने भन्दा पनि प्र्याक्टिस बढी गर्ने हो है त। जति धेरै एमसिक्यू प्र्याक्टिस गर्छौ त्यति नै धेरै याद हुन्छ। म्याग्निफिकेसन भनेको के हुन्छ? भी बाई you भयो। कन्भेक्स लेन्सको पनि तिमीहरूले गर्न सक्छौ। मिनिमम डिस्टेन्स हाम्रो लेन्स भन्यो भने 4F, mirror भन्यो भने 0। यो चाहिँ तिमीहरूलाई मजाले सोध्न सक्छ। लेन्स मेकर फर्मुला पनि तिमीहरूलाई थाहा छ, 1 by F equals to mu minus 1, 1 by R1 plus 1 by R2। यो फर्मुला लगाएर हामीले मजाले दुई चारवटा हिसाब गऱ्यौँ, यो पनि गऱ्यौँ। ल, अनि एउटा प्लेनको हाम्रो आर चाहिँ कति हुन्छ? इन्फिनिटी हुन्छ। यो पनि तिमीहरूलाई थाहा पायो। पावर भनेको 1 बाई फोकल लेन्थ। ल, यो पनि सजिलै छ, यो पनि कम्बिनेसन पनि तिमीहरूले गर्न सकि नै हाल्छौ। साइन कन्भेन्सन नबिर्सिने। लेन्स एट डिस्टेन्सको यो सोध्दैन खासै, त्यही नै सजिलै छ। ल ल, thank you very much.